यो कथा ती पाइलाहरूको जो गन्तव्यतर्फ अघि लम्किने क्रममा एकछिन डगमगाएका थिए, ती मातापिताको जसले आफ्नो पसिना बेचेर सन्तानमा लगानी गरेका थिए। जीवनमा हुने त्यो युद्धको जो अरूसँग नभई आफैसँग पर्छ, तोड्छ, टुक्रा टुक्रा पार्छ अनि नयाँ सुरुवातको बिउ रोप्छ। कथा कुलतमा परेको छोराको हो, आमा बुबाको हो जो बाध्यतामा पिसिएका हुन्छन् र कथा यसरी सुरु हुन्छ। एक महिना जति पुग्ने चामल, बेसार, नुन, तेल अनि गोबरले लिपिएको आँगनको तल्लो डिलमा रहेको दुई तीन बुट्टा खोर्सानीको झ्याङबाट एक पाउ जति खोर्सानी, यतिले नै एउटा झोला भरियो अनि अर्कोमा आफ्ना लुगाफाटा, केही आवश्यक किताब आदि इत्यादि। यतिकैमा पछाडिबाट आमा आउनुभयो, हातमा एउटा बट्टा जस्तो केही लिएर, अनि भन्नुभयो, ए यसो कहिलेकाहीँ खाओस् भनेर घिउ लगाइदिउँ भनेको त नानीको झोला त टनमन्न भरिएछ, यति त म अटाइहाल्छु नि भन्दै मैले आमाको हातबाट बट्टा लिएर झोलाको तल्लो सानो गोजीमा हालेँ। पछाडिबाट कुनै परिचित हात मेरा काँधमा परे, बुबाको। उनले मेरो हातमा 10,000 रुपैयाँ थमाएर अनावश्यक कुरामा खर्च नगरेस् भन्नुभयो। मैले टाउको हल्लाएर हुन्छ भन्ने इसारा गरेँ। यतिकैमा घर अगाडि हर्न बज्यो। म सहर जाने गाडी आइसकेको रहेछ। आफ्ना सरसामानसहित म बाहिर निस्किएँ। आमा र बुबा पनि आउनुभयो। सवारी चालक दाइले मेरो सामानतर्फ हेर्दै गरौँ गरौँ रहेछ त भन्नुभयो। म मुसुक्क हाँसेँ। सबैले मेरो सामानको झोला भरिएको त देखे, तर मेरो मन भारी भएको मलाई मात्र थाहा थियो। आफ्नो जीवनको 17-18 वर्ष बितेको गाउँ छाड्नुको बोझ, आमाको काखबाट टाढिनुको बोझ, बुबाको सहयोगबाट वञ्चित हुनुको बोझ अनि सँगसँगै आफ्नो सपनाको बोझ। मेरो 50 किलोको शरीर मलाई 5000 किलोको लागिरहेको थियो। मेरो घरको दैलोदेखि बाटोको गाडीसम्मको यात्रा मलाई कोसौँ टाढा लागिरहेको थियो। भविष्यको खोजीमा मैले परिवारको स्नेह गुमाउनै पर्ने रहेछ भन्दै मन बुझाउँदै, म चित्त बुझाउँदै गाडीतर्फ लागेँ। गाडी चल्यो। गाडीले बिस्तारै गति पक्रँदै थियो। आफूलाई भने फेरि त्यही घर फर्किन मन थियो, त्यही गाउँमा पुनः, तर नियतिलाई त्यो मन्जुर थिएन। सायद म आफैलाई पनि मन्जुर थिएन। म डराउँदै थिएँ। आफ्ना भविष्यको निमित्त सपनाहरूको लामो सूची लिएर घर छाडेको मैले त्यो सूचीलाई खारेज गर्ने हिम्मत ममा थिएन। कहिले फोन हेर्दै, कहिले झ्यालदेखि बाहिर हेर्दै, मनमा अनावश्यक कुराहरू खेलाउँदै म जसरी त्यसरी गन्तव्यसम्म पुगेँ।